नमस्कार साथीहरू, आजको नेप्से अपडेटमा तपाईहरुलाई स्वागत छ। आज तपाईहरुमाझ मैले यो भिडियोमा नेप्सेको साप्ताहिक अपडेट र नेप्सेमा साप्ताहिक रूपमा कस्तो खालको क्यान्डल बन्यो र भोलिको दिनमा अर्को हप्ता चाहिँ कस्तो खालको क्यान्डलले कस्तो खालको चाहिँ एउटा इन्डिकेट गरेको छ र यहाँभन्दा पहिला कस्तो खालको जुन एउटा क्यान्डल बन्यो र अब हामीले जुन इन्भेस्टमेन्ट स्ट्राटेजी कस्तो बनाउने भन्ने बारेमा चाहिँ हामी यो भिडियोमा चर्चा गर्नेछौँ। साथीहरू, तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँहरूमा आज फेरि पनि मैले अर्को नयाँ अपडेटहरू र जानकारीमूलक भिडियोहरू बनाएर तपाईँहरूमा आइरहनेछु। भने आज हामीले जुन नेप्सेको जुन समरी हेर्छौँ भने आज चाहिँ 78.17 अङ्कले चाहिँ बढेको छ भने पर्सेन्टमा भन्नुपर्दा 2.99%ले बढेको छ भने 2688.38मा चाहिँ आज क्लोजिङ भएको छ। एउटा मार्केट चाहिँ लगातार एउटा घटेको थियो र आज एउटा अलिकति बाउन्स ब्याक हुन खोजेको छ। तैपनि एउटा कन्फर्मेसन चाहिँ लिएर यसले चाहिँ एउटा फेक एउटा जुन ब्याक जुन बाउन्स भएको हो कि अर्थात् रियल हो, यो चाहिँ हामीले अलिकति टेस्ट गर्नुपर्ने हुन्छ। र मार्केट एउटा डाउन ट्रेन्डमा गइरहेको छ, एउटा डाउन ट्रेन्डमा चाहिँ एउटा चलिरहेको छ। यसले गर्दा चाहिँ यसलाई चाहिँ अलिकति हामीले विचार गरेर ट्रेन्ड अनुसार चाहिँ हामीले अगाडि बढ्नुपर्ने नै हुन्छ। अब भने आजको एउटा टर्नओभर हेर्छौँ भने 8 अर्ब आसपास चाहिँ आज टर्नओभर रहेको छ र भोल्युम पनि अलिकति घट्दै आइरहेको छ। जुन मार्केट जुन हिसाबले बढे पनि एउटा भोल्युम चाहिँ आउन सकेको छैन। त्यसले गर्दाखेरि चाहिँ अलिकति हामीले विचार गर्नुपर्ने चाहिँ हुन्छ। अब भने आज हामीले पोजिटिभ स्टक हेर्छौँ भने आज 229वटा स्टकको प्राइस चाहिँ बढ्यो भने 3वटा स्टकको प्राइस तटस्थ रह्यो र 12वटा स्टकको प्राइस चाहिँ आज घटेको छ। भने आजको एउटा टोटल ट्रेडेड सेयर चाहिँ 1,94,33,154वटा सेयरको चाहिँ कारोबार भएको छ भने 1,03,462वटा जुन ट्रान्जेक्सन भए र 318वटा स्क्रिप्टको चाहिँ आज कारोबार भएको छ। भने आज इन्भेस्टर सेन्टिमेन्ट हेर्छौँ भने स्ट्रङ बुलिस रहेको छ इन्भेस्टर सेन्टिमेन्ट। र आजको जुन एउटा हामीले कारोबार हेर्छौँ भने चाहिँ जुन क्यान्डल हेर्छौँ भने सुरुमा अलिकति मार्केट घटेको थियो, त्यस पछाडि अलिकति अप ट्रेन्डमा एउटा बढ्यो र अलिकति एउटा फेरि एउटा प्रफिट बुक हुन खोज्यो र फेरि एउटा डाउन ट्रेन्डमा घटेको थियो र लास्ट आवरमा आएर चाहिँ फेरि एउटा अप ट्रेन्डमा आएर एउटा चाहिँ क्लोजिङ भएको छ, एउटा अलिकति बढेर नै क्लोजिङ भएको छ। यसले चाहिँ अब एउटा मार्केटमा करेक्सन सकिन खोजेको र यसले अलिकति बाउन्स ब्याक हुन खोजेको हो कि भने हामी लिन सक्छौँ। तैपनि अलिकति हामीले टेस्ट गरेर अनि मात्रै हामीले अलिकति डिसिसन लिनुपर्ने हुन्छ। अब भने अझ आजको टप गेनर हेर्छौँ भने चाहिँ आज रावा, जिभिएल, युएलबिएसएल, इएचपिएल, डब्लुएनएलबी, एएचएल, एसएचइएल, एएनएल, एमकेएचसी, मकर चाहिँ आजको टप गेनर रहेको छ भने आजको टप लुजरमा टिएसएचएल, जिएलएच, बिएनएल, प्रोफेल, पिआरओएफएलपी, केएमसी, डिएबी, एचइआइपी, समता, एनएमबिएमएफ, एलएलबिएस, सिएचडिसी आजको टप लुजर रहेको छ भने आजको टप टर्नओभरमा सिएचडी, सिएचआरएल, एनआरएन, अपी, एचआइडी, सिएलपी, हाथवे, एनआरएफ, आरएलएफएल, जिएफ, जिएलएच, एसएचपिसी र एचपिसी आजको टप टर्नओभर रहेको छ। अक्सिलेटरबाट हेर्छौँ भने नेप्सेको लाइभ टेक्निकल एनालाइसिसमा अक्सिलेटरबाट हेर्छौँ भने 5वटा सेल, 3वटा न्युट्रल र 3वटाले बाई देखाएको छ भने ट्रेन्ड फलोइङ हेर्छौँ भने 5वटा सेल र 6वटाले बाई देखाएको छ। अब हामीले आजको सपोर्ट रेजिस्टेन्स हेर्छौँ भने जुन रेजिस्टेन्स लेभल R1 चाहिँ 2716.3232, रेजिस्टेन्स लेभल R2 चाहिँ 2744.27 र रेजिस्टेन्स लेभल R3 चाहिँ 2801 रहेको, 2800.01 रहेको छ भने सपोर्ट लेभल चाहिँ S1 2632.63, S2 2576.89 र S3 चाहिँ 2548.94 रहेको छ। अब भने आज सेक्टर वाइज हेऱ्यो भने आज सबै सेक्टरहरू चाहिँ बढेको छ भने म्युचुअल फन्ड मात्र एउटा घटेको छ भने अरू सबै सेक्टरहरू चाहिँ बढेको छ। आज सबैभन्दा धेरै बढ्नेमा हाइड्रो पावर 4.28%ले बढेको छ, इन्भेस्टमेन्ट 3.73%ले बढेको छ भने लाइफ इन्सुरेन्स 3.47%ले बढेको छ, फाइनेन्स 3.36%ले बढेको छ र ब्याङ्किङ सेक्टरमा 2.66%ले बढेको छ भने अदर सेक्टर चाहिँ 3.82 अङ्कले बढेको छ। अब हामीले आजको नेप्स चार्टलाई चाहिँ जुन नेप्सेको चार्टलाई हामीले जुन चार्टमा हेर्छौँ भने चाहिँ आजको एउटा ओपनिङ हेर्छौँ भने 2625, जुन लास्ट अन्तिम दिनको चाहिँ ओपनिङ 2625.4 छ, हाई 2688.52, लो चाहिँ 2604.83 र क्लोजिङ चाहिँ 2688.38मा क्लोजिङ भएको छ भने 78.17।
पोइन्टले बढेको छ भने 2.99%ले घटेको छ। अब हामीले यसको चाहिँ डेली चार्टमा हेर्छौँ भने चाहिँ जुन एउटा हामीले एउटा चाहिँ विकली जुन रेजिस्टेन्स लाइन र विकली सपोर्ट लाइन रहेको छ भने यो जुन ट्रेन्ड लाइन जुन एउटा चाहिँ एउटा डाउन ट्रेन्डमा चाहिँ यो मार्केट अहिले घटिराखेको छ। त्यसले गर्दाखेरि चाहिँ यो जुन हामीले अबको जुन यो जुन बढेको छ, जुन आज बढेको छ त्यो जुन बढाइ चाहिँ अब हामीले यो जुन सपोर्ट रेजिस्टेन्स लाइनमा चाहिँ अलिकति सप्लाई आउन सक्छ। त्यति बेला चाहिँ हामीले अलिकति चनाको भएर यदि त्यसमा चाहिँ अलिकति सप्लाई आयो भने चाहिँ हामीले त्यति बेला प्रफिट बुक गर्नुपर्ने हुन्छ भने यो जुन रेजिस्टेन्स जुन सपोर्ट लाइन छ यो सपोर्ट लाइनमा चाहिँ हामीले बाई गर्नुपर्ने हुन्छ। र अहिले एउटा बाईको जोनमा आएर डिमान्ड जोनमा आएर बसेको छ क्यान्डल र त्यसलाई अलिकति बाउन्स ब्याक हुन खोजेको छ। यदि भोलिको दिनमा पनि अलिकति पोजिटिभ हुन खोज्यो भने चाहिँ हामीले यसलाई अलिकति जुन बाई गर्नुपर्ने हुन्छ भने र यो जुन रेजिस्टेन्स लेभललाई ब्रेक गरेर एउटा बाई सिग्नल दियो भने चाहिँ हामीले अब चाहिँ एउटा अप ट्रेन्डमा मार्केट जानेछ भनेर हामी चाहिँ विचार गर्नुपर्ने हुन्छ। अब एउटा जुन डेली ट्रेन्ड लाइनमा हेर्छौँ भने पनि यो डेली ट्रेन्ड लाइनमा नि यो जुन यो दुईवटा रेजिस्टेन्स लाइन र सपोर्ट लाइनको बिचमा एउटा क्यान्डल घुमिराखेको छ र यसले चाहिँ जबसम्म यो डेली ट्रेन्ड लाइनलाई ब्रेक गरेर माथि जान्छ तब मात्र हामीले अलिकति एउटा बाई सिग्नलको रूपमा अर्थात् अप ट्रेन्डको रूपमा चाहिँ जान सक्छ भनेर हामी एउटा स्ट्राटेजीलाई माइन्डसेटलाई चाहिँ चेन्ज गर्न सक्छौँ भने यदि अहिलेको कन्डिसन हो भने चाहिँ यो जुन रेजिस्टेन्स लाइनमा चाहिँ आएर सप्लाई आएको छ त्यहाँबाट अलिकति फेरि घटेको छ, त्यसले यदि डाउन ट्रेन्डलाई नै निरन्तरता दिन्छ भने त्यहाँबाट अलिकति सप्लाई आउन सक्छ र अलिकति घट्न सक्छ। त्यो चाहिँ हामीले अलिकति विचार गर्नुपर्ने हुन्छ र एउटा पोजिटिभ सिग्नल एउटा बाई सिग्नल आएसम्म हामीले डिसिसन लिनु हुँदैन यसबाट चाहिँ। भने अब हामीले यसमा चाहिँ भोल्युम हेर्छौँ भने भोल्युम चाहिँ एउटा त्यति बढ्न सकेको छैन, भोल्युम चाहिँ अलिकति घट्दै आइरहेको छ र एउटा अलिकति मार्केट एउटा साइडवेजमा जस्तो देखिन्छ। तैपनि अब हामीले एक दिनको कारोबार हेरेर त्यसलाई चाहिँ अलिकति विचार गर्नुपर्ने हुन्छ भने अब आरएसआई 47.94 छ, आरएसआई पनि अलिकति घटेको छ, तैपनि 40भन्दा माथि नै र 50भन्दा तल रहेको गर्दा आरएसआई नै एउटा करेक्सनको रूपमा हामीले लिन सक्छौँ भने अब एउटा यसले चाहिँ अलिकति आरएसआई नै अप ट्रेन्डमा जान खोजेको हो कि अलिकति पोजिटिभ हुन खोजेको भने हामी बुझ्न सक्छौँ भने एमएसिडीले चाहिँ एउटा हिस्टोग्राम एउटा जुन अलिकति पोजिटिभ हुन खोजेको जस्तो देखिन्छ र यसले चाहिँ बाई सिग्नल चाहिँ दिइसकेको छैन, यसलाई अलिकति एउटा करेक्सन अर्थात् ओभरसोल्ड नै देखाइरहेको छ आरएसआईमा हेर्दाखेरि। भने अब हामीले यसलाई चाहिँ बोलिन्जर ब्यान्डबाट हेर्छौँ भने चाहिँ यो मिडल जुन लोवर ब्यान्डमा नै रहेको छ र यो यसले चाहिँ एउटा अझै ओभरसोल्ड देखाइसकेको छ। अब भने अब यसले चाहिँ जब यो बिच मिडल ब्यान्डबाट माथि जान्छ तब यसले चाहिँ अलिकति पोजिटिभ रूपमा अलिकति बाई सिग्नलको रूपमा हामीले लिनुपर्ने हुन्छ भने अब यसले चाहिँ अलिकति एउटा मिडल ब्यान्ड र जुन लोवर ब्यान्डको बिचमा रहेको छ यसले चाहिँ अलिकति जुन मिडल ब्यान्डमा गइसकेपछि हामीले एउटा बाई सिग्नलमा लिएर मार्केटमा इन्ट्री गर्न मिल्ने हामीले एउटा बुझ्न सकिन्छ। अब भने अब हामीले यसलाई चाहिँ विकली हेर्छौँ भने विकली जुन एउटा ट्रेन्ड लाइनमा हेर्छौँ भने जुन यो जुन गयो हप्ताको एउटा क्यान्डल चाहिँ अलिकति एउटा ह्याङ्गिङ म्यानको जस्तो जुन क्यान्डल बनेको छ यसले चाहिँ अलिकति भोलिको दिनमा अझै अलिकति मार्केट घट्न सक्छ कि भन्ने हामीले बुझ्न सक्छौँ। तैपनि एउटा जुन एउटा सपोर्ट लाइन छ, जुन सपोर्ट लेभल छ, यो सपोर्ट लेभलमा चाहिँ सपोर्ट लिएर यसले फर्केको छ र तैपनि क्यान्डलले चाहिँ अलिकति प्रेसर चाहिँ एउटा अलिकति मार्केटमा अलिकति सेलिङ प्रेसर आउन सक्ने एउटा प्रेसर देखाएको छ। यसले गर्दाखेरि चाहिँ अलिकति हामी चनाखो हुनुपर्ने हुन्छ। अब भने यो लगातार एउटा डाउन ट्रेन्डमा चाहिँ एउटा क्यान्डलहरू 3-4 हप्तादेखि चाहिँ एउटा डाउन ट्रेन्ड देखाएको छ। यसले चाहिँ अलिकति हामी मार्केट अझै डाउनमा जान सक्छौँ भनेर हामी बुझ्न सक्छौँ भने यो चाहिँ जुन विकली हेर्दाखेरि चाहिँ यो बोलिन्जर ब्यान्डमा हेर्दाखेरि मिडल ब्यान्ड र अप्पर ब्यान्डको बिचमा रहेको छ। यसले चाहिँ अलिकति करेक्सनको रूपमा हामी लिन सक्छौँ विकली चार्टमा भने आरएसआईले चाहिँ 64.28 छ। आरएसआई चाहिँ एउटा अलिकति साइडवेजमा बसेको जुन देखाएको छ साइड भने एमएसिडीमा चाहिँ एउटा हिस्टोग्राम अलिकति करेक्सनमा जान खोजेको देखिन्छ। हिस्टोग्राम एउटा नेगेटिभ भइसकेको छैन, यसले सेल सिग्नल चाहिँ दिइसकेको छैन, अलिकति करेक्सनको रूपमा रहेको छ भनेर हामी विकली जुन चार्टमा चाहिँ बुझ्न सक्छौँ भने अब हामीले चाहिँ अर्को हप्ता चाहिँ अलिकति विचार गरेर जुन एउटा जुन सपोर्ट लाइनबाट जुन माथि गएको छ, जुन एउटा रेजिस्टेन्स लाइनसम्म चाहिँ एउटा मार्केट जान सक्छ र यो जुन डाउन ट्रेन्डलाई चाहिँ ब्रेक गर्छ कि अथवा ट्रेन्ड लाइन चेन्ज गर्छ गर्दैन र मार्केटले कस्तो एउटा साइकोलोजी बनाउँछ त्यसलाई हामीले विचार गर्नुपर्ने हुन्छ भने अब चाहिँ अलिकति अर्को हप्ता चाहिँ अलिकति जुन अलिकति मुभमेन्ट हेरेर हामीले डिसिसन लिनुपर्ने हुन्छ। यसले चाहिँ अलिकति बाइङ प्रेसर पनि छ, एउटा डिसिसन गर्न अलिकति गाह्रो खालको क्यान्डल बनेको छ, अलिकति यसले बाउन्स ब्याक हुन पनि सक्ने देखिन्छ। तैपनि एउटा जुन क्यान्डलले चाहिँ अलिकति सेलिङ प्रेसर आउन सक्ने जस्तो खालको देखाएको छ। अब भने अब साथीहरू मैले तपाईँहरूमा अर्को एउटा सब इन्डेक्स हाइड्रो पावर जुन कम्पनीको जुन इन्डेक्स लिएर आएको छु, यसमा चाहिँ हाइड्रो पावर सेक्टरको चाहिँ कस्तो रहेको छ हामीले हेरौँ। हाइड्रो पावर सेक्टरमा पनि एउटा डेली यो जुन रेजिस्टेन्स लाइन र सपोर्ट लाइनमा प्राइस सेक्सनबाट हेर्छौँ भने चाहिँ यो एउटा बाउन्स ब्याक भएर गएको छ र यसले चाहिँ एउटा जुन रेजिस्टेन्स लाइनमा गयो जुन सपोर्ट लिन पुगेको छ। अब भोलि यदि यसले चाहिँ यो सेक्टरले पोजिटिभ क्यान्डल बनायो र सुरुमै एउटा पोजिटिभ क्यान्डल बनायो जुन यो ट्रेन्ड लाइनलाई चाहिँ रेजिस्टेन्स ट्रेन्ड लाइनलाई चाहिँ ब्रेक गर्यो भने चाहिँ हामीले अब मार्केट एउटा पोजिटिभ उमा जाँदैछ भने हामी बुझ्न सक्छौँ भने यदि त्यहाँबाट अलिकति करेक्सन आयो भने चाहिँ एउटा डाउन ट्रेन्डको रूपमा जाँदैछ भने हामीले अलिकति प्रफिट बुक गरेर अलिकति एउटा जुन सपोर्ट लेभलमा आइसकेपछि हामीले बाई गर्ने पर्ने हुन्छ। अब भने एउटा चाहिँ अहिले चाहिँ एउटा जुन यो सेक्टर पनि एउटा डाउन ट्रेन्डमा गइरहेको छ, ट्रेन्ड एउटा डाउन ट्रेन्ड एउटा समाइरहेको छ। त्यसले गर्दा चाहिँ हामीले ट्रेन्ड अनुसार चाहिँ हामी जुन एउटा मार्केटमा अगाडि बढ्नुपर्ने हुन्छ। जब यसले पोजिटिभ एउटा ट्रेन्ड चेन्ज गर्छ त्यसपछि हामीले अलिकति बुलिस एउटा ट्रेन्डलाई हामीले फलो गर्नुपर्ने हुन्छ भने यो जुन विकली हेर्छौँ भने चाहिँ यो विकली ट्रेन्ड लाइन जुन रेजिस्टेन्स लाइन र सपोर्ट लाइन रहेछ र यही बिचमा चाहिँ जुन एउटा ट्रेन्ड मार्केट एउटा क्यान्डल घुमिरहेको छ। यसले गर्दा चाहिँ जबसम्म यो क्यान्डल जुन यो रेजिस्टेन्स लाइनलाई ब्रेक गरेर माथि एउटा जुन बुलिस क्यान्डल बन्दैन तबसम्म चाहिँ हामीले अलिकति पोजिटिभ हुन सकिँदैन र एउटा डाउन ट्रेन्डलाई नै हामीले फलो गरेर आफ्नो जुन बाई एन्ड सेलको एउटा स्ट्राटेजी बनाउनु पर्ने हुन्छ। र भने यसको चाहिँ भोल्युम हेर्छौँ भने भोल्युम एउटा नर्मल भोल्युम आएको छ, त्यस्तो विधि भोल्युम चाहिँ बढ्न सकेको छैन भने आरएसआईले चाहिँ एउटा अलिकति पोजिटिभ हुन खोजेको, अलिकति बढ्न खोजेको यसले पोजिटिभ देखाएको छ आरएसआईले। भने एमएसिडीले चाहिँ अलिकति हिस्टोग्राम अलिक चेन्ज हुन खोजेको छ तर बाई सिग्नल चाहिँ दिएको छैन। आरएसआईले चाहिँ एउटा करेक्सनमा गएको छ र जिरो लेभलभन्दा तल एउटा हिस्टोग्राम पनि बनेको छ भने यसले हामीले अब एउटा बोलिन्जर ब्यान्डबाट हेर्छौँ भने चाहिँ बोलिन्जर ब्यान्डमा यो मिडल ब्यान्ड र जुन अप लोवर ब्यान्डको एउटा बिचमा रहेको छ र जबसम्म मिडल ब्यान्डभन्दा माथि जाँदैन तबसम्म हामीले अलिकति पोजिटिभ हुन सक्दैनौँ। तैपनि एउटा अलिकति बाउन्स ब्याक हुन खोजेको जस्तो देखिन्छ। तैपनि एउटा सिग्नल चाहिँ अलिकति पोजिटिभ आयो भने अर्को दिनलाई हामीले अलिकति रिटेस्ट गरेर त्यसले अलिकति पोजिटिभ हुन खोज्यो भने चाहिँ बल्ल मार्केट अलिकति पोजिटिभ हुन खोजेको भनेर बुझ्न सक्छौँ। तैपनि भोल्युम बढ्न सकेको छैन, त्यसले गर्दाखेरि चाहिँ अलिकति यसमा चाहिँ विचार गरेर मात्रै हामी अगाडि बढ्नुपर्ने हुन्छ। भने अब हामीले जुन यसलाई चाहिँ विकली हेर्छौँ भने चाहिँ यसले पनि एउटा ह्याङ्गिङ म्यान जुन एउटा क्यान्डल बनाएको छ, यसले चाहिँ एउटा बाइङ प्रेसर पनि छ र जुन एउटा सेलिङ प्रेसर पनि देखिन्छ। तर यो क्यान्डलले चाहिँ अलिकति एउटा मार्केटमा एउटा सेलर हाबी भएको हुन्छ, हाबी हुन्छ भन्ने हामीले बुझ्न सक्छौँ भने अलिकति यो चाहिँ अलिकति इन्डिसनल क्यान्डल पनि हो। यसमा चाहिँ भोलिको दिनमा अलिकति यसले बाइङ जुन प्रेसर पनि हुनसक्छ भने अब यसले चाहिँ एउटा जुन यो जुन विकली जुन ट्रेन्ड लाइन छ, यो विकली ट्रेन्ड लाइन चाहिँ मा चाहिँ एउटा जुन रेजिस्टेन्ट लेभललाई सपोर्ट लिएर जुन फेरि एउटा सेलिङ प्रेसर आएको छ, त्यसले गर्दाखेरि चाहिँ अलिकति यसमा चाहिँ बाइङ जुन सेलिङ प्रेसर देखिन्छ र एउटा डाउन ट्रेन्डलाई निरन्तरता दिने हो कि जस्तो देखिन्छ। तैपनि यसबाट चाहिँ अलिकति एउटा विकलीमा चाहिँ अलिकति विचार गर्नुपर्ने हुन्छ र विकली एउटा जुन क्यान्डलमा पनि एउटा डाउन ट्रेन्डमा नै छ मार्केट भने अब अर्को हप्ता चाहिँ अलिकति जुन विचार गरेर एक दुई दिनको जुन कारोबार हेरेर बल्ल हामीले डिसिसन लिनुपर्ने देखिन्छ। भने साथीहरू तपाईँहरूमा फेरि पनि म अर्को नयाँ अपडेट लिएर अर्को जानकारीमूलक भिडियो लिएर आइरहनेछु र यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनु तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला।